नमस्कार, म यति बेला कुस्मा कैया अग्लो पुल, जुन कुस्मा कैया अग्लो पुल जुन कुस्माको नाका र बागलुङ जोडिने, जुन बागलुङको कैया जोडिने नाकामा म यति बेला आइसकेको छु। दर्शकबिनहरू, लकडाउन कार्यक्रम कस्तो भइरहेको छ भन्ने विषयमा हजुरहरूमाझ म छोटो भिडियो लिएर यहाँहरूसम्म आइपुगेको छु। मेरो भिडियो राम्रो लागेमा दर्शक महानुभावहरू लाइक, सेयर र कमेन्ट गर्न अवश्य नछुट्नुहोला भन्दै मैले तपाईँहरूलाई अगाडि दृश्यमा देखाउन गइरहेको छु। दर्शकबिन, कुस्मा कैया अग्लो पुल जुन लकडाउनले यहाँ भएको जुन लकडाउन यहाँ दृश्यमा देख्न सक्नुहुनेछ। लकडाउन कार्यक्रम कस्तो भइरहेको छ र यहाँ लकडाउनले कतिको प्रभाव परिरहेको छ दृश्यमा देख्न सक्नुहुनेछ। कुस्मा कैया अग्लो पुल। दर्शकबिन, यति बेला तपाईँलाई म दृश्यमा देखाउन गइरहेको छु जुन कुस्मा मुडुक्वा पुल लकडाउनले ठप्प भएको छ। लकडाउन पूर्ण रूपमा पालना भएको यहाँका बासिन्दाहरूले देख्न सक्नुहुनेछ। दर्शकबिन, तपाईँलाई म दृश्यमा देखाइरहेको छु जुन कुस्मा जाने तल्लो पुरानो पुल रहेको छ, जो कुस्मा र बागलुङको बलेवा कैया स्थित बौर भन्ने ठाउँबाट कुस्माको बौर नै भन्ने ठाउँमा जोडिएको पुल, जुनमा दृश्यमा देख्न सक्नुहुनेछ। यति बेला तपाईँहरूलाई म दृश्यमा देखाउँदैछु जुन दर्शकबिन, जुन कुस्माको मदिबेनीदेखि जुन हाम्रो बलेवा कैयाको घाट मन्दिर नेर जाने नयाँ पुल बनेको थियो, जुन पुलमा पनि बन्देज लगाइएको छ। दर्शकबिन, तपाईँहरूलाई म हुनेछ हजुरहरूले दृश्यमा देखिरहनु भएको छ। दर्शकबिन, जुन कुस्माको मदिबेनी र बागलुङको बलेवा कैया मन्दिर नेरको दृश्य यहाँहरूलाई देखाइरहेको छु म। दर्शक महानुभावहरू, म विक्रम पौडेल आउँदै गरेको नववर्ष 2077 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दै कोरोना भाइरस कोभिड-19बाट बच्न सुरक्षित रहन म सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति समृद्धिको कामना सहित कोरोना भाइरसबाट बच्न अनुरोध गर्दछु। 2076 सालमा यस्तै भयो, 2077 सालमा सम्पूर्ण हाँसी खुसी रहन सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। बानपा 14 नारीस्थान बलेवा बागलुङ।